अनाथ बालबालिका एवं वृद्धा आश्रम सहयोग भन्ने मूल नाराको साथ own team own dream, dream team जापानले चाहिँ प्राउडली प्रेजेन्ट गर्दैछ फर्स्ट नमस्ते नागोया म्यूजीकल ईभेन्ट-2024। यदि तपाईँले यसको लागि अनलाइन टिकट घरमै बसी बसी, रुममै बसी बसी कसरी प्राप्त गर्ने यसको बारेमा जानकारी पाउनु भएको छैन भने आजको यस भिडियो तपाईँहरूको लागि हो। फर्स्ट नमस्ते नागोयाको लागि चाहिँ इन्टरनेसनल लेभलको कलाकारहरू आउँदै हुनुहुन्छ, जसमा चाहिँ धीरज राई, मनोज गजुरेल, एलिना चौहान जस्ता वरिष्ठ कलाकारहरू आउँदै हुनुहुन्छ र अन्य कलाकारहरू श्याम शीतल, अर्जुन लामा, प्रेम राई, कृष्ण तामाङ र धमाकेदार प्रस्तुति चाहिँ नाकामाच ब्यान्ड लाइभ म्युजिकल पर्फर्मेन्स पनि हुनेछ। अनलाइन टिकटको लागि चाहिँ तपाईँहरूले दायाँपट्टि रहेको तलपट्टिको यो क्युआर कोडमा देख्न सक्नुहुनेछ, जुन क्युआर कोडमा तपाईँले आइफोनबाट या कुनै पनि फोनबाट स्क्यान गर्नुभयो भने तपाईँले सजिलै यो क्युआर कोडबाट तपाईँ लिङ्कमा ड्राइभर हुनुहुनेछ र लिङ्कमा गइसके पछाडि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र जसमा चाहिँ फर्स्ट नमस्ते नागोया म्यूजीकल ईभेन्ट-2024 भनेर लेखेको छ र त्यसपछि लगत्तै डेट एन्ड टाइम छ, त्यसपछि इभेन्ट लोकेसन रहेको छ र त्यसपछि तपाईँले तलपट्टि गेस्टहरू देख्न सक्नुहुनेछ, धीरज राई, एलिना चौहान, मनोज गजुरेल भनेर तीनवटा स्पेसल गेस्टहरूलाई चाहिँ राखिएको छ यहाँनिर। र यहाँनिर रजिस्टर now भनेर लेखिएको छ, टिकट टाइप भनेको छ, टिकट दुई प्रकारको रहेको छ। ती दुई प्रकारको टिकट चाहिँ एउटा गेस्ट रहेको छ, एउटा भिआइपी रहेको छ। भिआइपी टिकट चाहिँ तपाईँको 10,000 को रहेको छ। हामी भिआइपी टिकटको लागि चाहिँ एभाइलेबल नहुन पनि सक्छौँ र यदि भिआइपी टिकटवालाले पनि हेर्दै हुनुहुन्छ भने यो तपाईँको लागि पनि एकदमै इम्पोर्टेन्ट भिडियो रहनेछ। भिआइपी टिकटको लागि हो भने चाहिँ तपाईँले मजाले भिआइपी टिकट पनि लिन सक्नुहुनेछ एक मानमा। यदि तपाईँले भिआइपी टिकट लिन चाहनुहुन्छ भने भिआइपी टिकटको टिकट क्युटिवाई भन्नेको तलपट्टि तपाईँले देख्न सक्नुहुनेछ प्लस माइनस भनेर बिचमा चाहिँ 0 0 रहेको छ र यतातिर तपाईँले प्लस आइकन क्लिक गर्नुभयो भने 1 हुनेछ र तपाईँले कतिजनाको टिकट लिनुहुने हो त्यही अनुसारको तपाईँले यहाँ सङ्ख्या बढाउन पनि सक्नुहुनेछ, घटाउन पनि सक्नुहुनेछ है। त्यसै गरी जनरल लिने हो या भिआइपी लिने हो तपाईँले यो आफ्नो चोइसबाट लिनुहोला। मैले चाहिँ यहाँ एउटा जनरल टिकट एप्लाई गर्दैछु। यदि तपाईँ ग्रुपमा जाँदै हुनुहुन्छ 5जना हो भने 5 लेखेर तपाईँले यहाँनिर बाई टिकट्स गर्न सक्नुहुनेछ है। बाई टिकटमा क्लिक गरिसके पछाडि तपाईँले फर्स्ट नमस्ते नागोया म्यूजीकल ईभेन्ट-2024 has been added to your cart भनेको छ है। तपाईँको चाहिँ यो कार्टमा चाहिँ सेभ भइसकेको छ भनेको छ। त्यसपछि तपाईँले आफ्नो लास्ट नाम, त्यसपछि तपाईँले आफ्नो फर्स्ट नाम, त्यसपछि फोन नम्बर, त्यसपछि इमेल एड्रेस गरेर तपाईँले हान्नुभयो भने र त्यसपछि तपाईँले यो अप्सनल रहेको छ एडिसनल इन्फर्मेसन भनेको छ। यदि तपाईँले केही कुरा भन्नु छ भने चाहिँ त्यहाँनिर राख्न सक्नुहुनेछ। यो वेबसाइटवालालाई चाहिँ यो सबै कुराहरू इन्फर्मेसन हुन्छ। र यदि भइसके पछाडि तपाईँले तपाईँको लास्ट नाम, फर्स्ट नाम, फोन नम्बर, इमेल एड्रेस भरिसके पछाडि तपाईँले तलपट्टि गएर देख्न सक्नुहुनेछ I have read and agree to the website terms and condition भनेको छ। यसमा चाहिँ टिक लगाएर तपाईँले प्लेस अर्डर भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको टिकट अर्डर भइसक्छ। प्लेस अर्डर हुन बित्तिकै तपाईँलाई तपाईँको मेलमा चाहिँ एउटा इमेल आउँछ, जुन इमेलमा चाहिँ तपाईँको एउटा टिकट नम्बर लेखिएको हुन्छ र तपाईँको नामहरू सबै डिटेल्सहरू, फोन नम्बरहरू राखिएको हुन्छ र फोन नम्बर एकचोटि राम्रोसँग चेक गर्नुहोला र टिकट नम्बरलाई एकचोटि कपी गर्नुहोला अथवा कुनै पनि कपीमा नोट गर्नुहोला। यति भइसके पछाडि तपाईँलाई युमे प्रोडक्सनबाट चाहिँ thank you for your order भनेर चाहिँ तपाईँलाई एउटा मेल आउँछ। मेल आइसके पछाडि तपाईँको नाम हुन्छ, नाम पछाडि just to let you now we have receive your order, तपाईँको अर्डर नम्बर हुन्छ त्यहाँनिर and it is now being proceed भनेको छ। तपाईँले त्यस पछाडि प्रोसेस गर्न सक्नुहुनेछ। तपाईँको डेट हुन्छ, त्यसपछि तपाईँको तलपट्टि हेर्नुभयो भने पोस्टर हुन्छ, पोस्टरको तलपट्टि सबै डिटेल्स भएको हुन्छ। फर्स्ट नमस्ते नागोया म्यूजीकल ईभेन्ट-2024, त्यसै गरी डेट रहेको हुन्छ, त्यसै गरी जनरल तपाईँले कुन खालको टिकट लिनुभएको छ, कतिजनाको सङ्ख्यामा लिनुभएको छ र टोटल कतिको टिकट लिनुभएको छ, सबै कुराहरू तपाईँलाई त्यहाँनिर राखिदिनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ अपलोड your receive here भनेको छ है। अपलोड your receive हियरमा चाहिँ तपाईँ जानुभयो भने त्यसको तलपट्टि चाहिँ तपाईँको सबै ब्याङ्क डिटेल्सहरू दिएको छ। उक्त ब्याङ्क डिटेल्समा तपाईँको जति पनि पैसा हो, जति पनि तपाईँले ग्रुपिजम काट्नु भएको छ भने एकैचोटि पनि तिर्न सक्नुहुनेछ है, छुट्टा छुट्टै पनि तिर्न सक्नुहुनेछ। यसरी तिरेको एउटा रसिद हुन्छ, जुन रसिदलाई यो अपलोड your receive हियरमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। र यस्तो खालको इन्टरफेस देखिसके पछाडि तपाईँले माथिपट्टि तपाईँको टिकट नम्बर राख्नुहोस् र त्यसपछि टिकट नम्बर भनेको चाहिँ तपाईँलाई माथिपट्टि अर्डर नम्बर दिएको छ है, यो अर्डर नम्बर नै तपाईँको टिकट नम्बर हो। अर्डर नम्बरलाई टिकट नम्बरमा लगेर राखिदिनुहोस् र त्यसपछि तपाईँको नाम राख्नुहोस्, त्यसपछि तपाईँको इमेल एड्रेस राख्नुहोस्। इमेल एड्रेस राखिसकेपछि तपाईँको रिसिप्ट, त्यो फोटो खिचेको रिसिप्टलाई तपाईँले यहाँ लगेर चुज एन्ड फाइलमा गएर तपाईँले अपलोड गरिदिनुहोस्। अपलोड गरिसके पछाडि तपाईँको फोन नम्बर राख्नुहोस्। फोन नम्बर राखिसकेपछि केही म्यासेज छ भने म्यासेज लेख्नुहोस्, नै भने यो त्यति इम्पोर्टेन्ट छैन, यो चाहिँ अप्सनल रहेको छ। त्यसपछि सेन्ड म्यासेज गर्नुहोस्। यति गरिसके पछाडि केही समयपछि वेबसाइटमा चेक भइसके पछाडि तपाईँले पैसा तिरेको कुराहरू सबै खाकुने ओके भइसके पछाडि तपाईँलाई एउटा यस्तो खालको म्यासेज आउँछ, जुन म्यासेजमा तपाईँ बिक्री हुनुहुनेछ, अचम्म हुनुहुनेछ। त्यो अचम्मको कुरा के हो भन्दाखेरि तपाईँको मेलमै तपाईँको अनलाइन डिजिटल टिकट तपाईँलाई प्राप्त हुन्छ र मलाई पनि यहाँनिर प्राप्त भएको छ, मैले पनि काटिसकेको छु है। यसरी यो काटिसक्दाखेरि तपाईँले तलपट्टि देख्न सक्नुहुनेछ इन्भोइस भनेको छ है, वान एट्याच इन्भोइस भनेको छ र जसमा चाहिँ तपाईँले टिकट प्राप्त गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँले अनलाइन डिजिटल टिकट देख्न सक्नुहुन्छ र त्यसमा चाहिँ लेखिएको हुन्छ फर्स्ट नमस्ते नागोया म्यूजीकल ईभेन्ट ड्रिम टिम जापान भनेर लेखिएको हुन्छ, जसमा चाहिँ तपाईँले टिकट मजाले प्राप्त गर्नुभएको छ घरमै बसी बसी, रुममै बसी बसी है। त्यसै गरी online ticket made available by Yume production, यो चाहिँ युमे प्रोडक्सनमा मात्रै एभाइलेबल छ भनेको छ र यसमा चाहिँ तपाईँले सबै डिटेल्सहरू पाउनुहुनेछ। तपाईँको नाम पाउनुहुनेछ, इन्भोइसमा तपाईँको नाम छ, इमेल छ, फोन नम्बर छ। यदि भइसकेपछि 100% तपाईँ हो भन्ने कुरा पनि जानकारी हुन्छ र त्यसै गरी इन्भोइस नम्बर रहेको छ। सबै कुराहरू डिटेल्स भइसके पछाडि तपाईँको अमाउन्ट, तपाईँले कति पैसा तिर्नुभएको छ त्यो अमाउन्ट देख्न सक्नुहुनेछ। र तपाईँ अब इभेन्ट हेर्न जाँदाखेरि यो डिजिटल टिकट तपाईँले मजाले देखाएर सो गरेर जुन इभेन्टमा तपाईँ प्रवेश गर्न सक्नुहुनेछ र कार्यक्रमको भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। याद गर्नुहोस्, अनाथ बालबालिका एवं वृद्धा आश्रम सहयोगको लागि यो कार्यक्रम गरिँदैछ। Best of luck on team on dream, dream team जापानलाई।